अनि किन दिदीलाई मात्र घुम्न पठाउनु भएको नि?
घुम्न गएको होइन हौ, काम परेर गएको। अब आइहाल्छ एक दुई हप्तामा।
म नि दिदीसँग गएको भए घुमेर आउँथेँ नि।
तँ नक्कली घुम्नु र खेल्न बाहेक केही जान्दैन होइन?
यो उमेरमा नि हो खेल्ने घुम्ने। तपाईँको चाहिँ उमेर गएर होला होइन मलाई गाली गर्नु भएको?
मुख मुखै लाग्छस्, तेरो मुख च्यातिदियो।
त्यस्तो होइन कि छोरी, हामी त हाम्रो छोरीहरू ज्ञानी होस्, इमान्दार होस् र ठुली होस् भन्ने चाहन्छौँ।
म त ज्ञानी नै छु।
ओहो, तेरो ज्ञानीले नि फटाहरूसँग हिँड्न थालिस् होइन?
त्यो त साथी हो क्या आमा?
के सुन्दैछु मैले छोरी?
स्कुलको साथी हो क्या बाबा?
यिनीहरूलाई जति सम्झाउँदा नि सकेन, अब तपाईँ के गर्नुहुन्छ?
तिमी चिन्ता नलिय न, यिनीहरूलाई कसरी सम्झाउनु पर्छ म सम्झाउँछु।
ओइ के भयो?
एउटा कुराले टेन्सन भएको छ।
के भयो गान्डु?
दुई दिने जिन्दगी भन्छन्, एक दिनमा बिहे गऱ्यो भने अर्को दिनमा कसरी बच्चा जन्मिन्छ यार? टेन्सनमा छु यार।
हे मुले के के सोध्छ? ओइ सन्जय, तर एउटा कुरा यार।
अँ भन्न।
आजकलको यो हरियाली मौसममा पनि जिन्दगी त के साह्रो खडेरी लागेको यार।
त्यही भने यार, रमाइलो गर्नु उमेरमा यत्तिकै जाने भयो।
एउटा बाको गर्लफ्रेन्ड पनि कता हो? नाक मुख नदेखेको एक महिना भयो।
खोइ मेरो नि कता हो, भेटेकै छैन यार। यतिको पीडा त कहिले पनि भएको थिएन यार।
अब यो पीडाले कम गर्न जाउँ केटा।
कहाँ जाने हो फेरि?
हिँड्न, मसँग आइडिया छ।
सुन न पहिला अनि जाउँ।
हे गान्डु कति ल्याङ गरे यार। ए घ्याम्पे हान्न जाने हो कि मुला?
ए ल ल जाउँ जाउँ।
अर्कै गान्डु भएको भए क्या रमाइलो हुन्थ्यो।
अँ यार, त्यो मुला रिसाइहाल्यो।
ओइ केटा हो, के हुँदैछ हौ?
नाम लियो शैतान हाजिर।
मुला कति रिसाएको?
छैन, किन रिसाउनु? तिमीहरूलाई एउटा कुरा भन्न।
के कुरो भन्नु यार?
एउटा खुसीको कुरा छ, एउटा दुःखको।
ल सुन न त।
तिम्रो प्यारी अमेरिका जाने रे, त्यसैले भेट्न बोलाछ।
हो र? तिमीहरू एकछिन बसे, म गएर आउँछु।
ए पख्न, अर्को कुरा त सुन।
के कुरा हो फेरि?
अस्ति नि भन्न पठाएको मलाई भन्न बिर्सेछु, हिजो गइसक्यो यार।
ए मुले के भन्छ?
जेसुकै होस् केटा हो, घ्याम्पे हान्न जाउँ।
नरिसाउन केटा, हिँड्छ।
अब रमाइलो हुने भयो केटा, अब मस्ती गर्नुपर्छ।
अँ यार, अब माइन्ड फ्रेस गर्नुपर्छ। अनि तेरो सानी खै त सन्चै?
त्यसको कुरा नगर।
के भयो फेरि?
केटीहरूले गर्दा साथीहरू टाढा हुँदो रहेछ यार।
अब केटीको चक्करमा लाग्नु हुँदैन केटा।
एक्सक्युज मी, सुन्नुहोस् त।
हजुर भन्नु न।
एउटा हेल्प गर्न सक्नुहुन्छ?
भइहाल्छ नि हजुर, कस्तो हेल्प होला?
मलाई अलिकति उता परसम्म पुऱ्याइदिनु न। भइहाल्छ नि, म पुऱ्याइदिइहाल्छु। कहाँबाट आउनु भएको?
म चाइनाबाट आएको, यहाँ मेरो फुपू दिदीहरू छन्।
ए यति टाढाबाट आउनु भएको रहेछ।
हाम्रो गाउँको पाहुना हो तपाईँ, म सहयोग गरिहाल्छु नि।
हस्, तपाईँहरू त कति इमान्दार है। यो गाउँको सबै मान्छेहरू यस्तै छन् होला।
सबै त होइन, कोही कोही फटा छन्।
ल यो फोटोहरू त मेरो मामाको छोरीले के के भनिछ? ल मामाको छोरी पो। अनि के त?
दिदीको मामाको छोरी हो भने हाम्रो नि मामाको छोरी नै हो। हामीले के भन्ने छैन दिदी।
हामीले चाहिँ पुऱ्याउन लागेको थियौँ दिदी, तपाईँ आउनुभएछ।
हो दिदी, उहाँहरू एकदम राम्रो मान्छे रहेछन्। यिनीहरूको कुरामा विश्वास नगरे हिँड्छ।
हिँड कान्छी।
होइन, तिमीहरूको आमा तिज मनाउन गएको अहिलेसम्म आएको छैन त।
खोइ बाबा, आमा जहिले मातिने कुरा गर्नुहुन्छ, जहिले आए आउँछ।
ठुलो कुरा गर्न बाहेक केही जान्दैन हो तिमीहरूको आमाले।
मलाई आमा जस्तै त लाग्दैन त बाबा।
अब तिमीहरूको आफ्नो आमा जस्तो कहाँ हुन्छ हौ?
हाम्रो आमा भएको भए कति माया गर्नुहुन्थ्यो हामीलाई।
हाम्रो भाग्य नै यस्तो रहेछ छोरी, अब धेरै दुःख मन गर्नु हुँदैन ल।
हस् बाबा।
तिमीहरू के कुरा गर्दैछ या? घरको काम गर्नु पर्दैन?
तिमी जस्तो होला नि, हामीले सबै गरिसक्यौँ।
आमाले भोक लाग्यो होला, खाना पकाइरहेको छु, खानु है।
भोक छैन मलाई, उतै खाएर आएँ।
भनेपछि तिजमा राम्रो नै व्यवस्था भएछ होइन?
हुने नै तिजमा हो, तिजमा नभएर कहिले हुन्छ त?
अनि हामीले के ल्याइदिनु भयो आमा?
के ल्याउन हौ बेकारमा, म बोक्न सक्दिनँ, उतै खाएर आएको।
राम्रो गरेछौ, खाना गएको मान्छे खाएर आइछस्।
खानिस् त के भयो, मैले नखा भन्छु तिमीहरूलाई? खान तिमीहरू पनि।
यस्तासँग बोलेर सकिँदैन, नबोले के राम्रो?
जसले बोल्न लाग्यो नबोल्न त।
बोल्दिनँ हो, बोल्दिनँ।
ए, म माइत गएको बेला को कोसँग बोलेछ होइन? अनि अहिले मसँग बोल्न मन नलाग्ने तिमीलाई?
घर छोडेर कहीँ गएको छैन है म। जे मन लाग्यो त्यो नबोल, झापड भेट्लास् नि।
लु लु खै हान्छ मलाई।
यसलाई त केही भन्नु नहुने भयो अब।
किन भन्नु पर्यो?
कस्तो ल्याएछ नि यो।
आफूले आफू खुब गरिदियो जस्तो लाग्यो होला। यस्तासँग आएछ, बरु माइत नै बस्नुपर्ने रहेछ।
किन आएको त? उतै बसे भइहाल्छ नि।
ए, अब म बढी भएँ होइन तिम्रो लागि?
यो बाबा आमा त जहिले झगडा गर्नुहुन्छ हौ। यो घरमा तपाईँहरू दुईजना मात्र झगडा गरेर बस्नु, म चाहिँ बस्न सक्दिनँ अब।
छोरीलाई सम्झा है, अति नै भयो अब त।
जहाँ जान मन लाग्छ जाऊ।
थुक्क दिएर पापी मन। छोरी, अब तिमी कहीँ जानु पर्दैन, हामी झगडा गर्दैनौँ।
साँच्ची हो नि बाबा?
हो छोरी।
5, 6, 7, go.
हस्, तपाईँहरू त कति म नि दिदीसँग गएको भए घुमेर आउँथ्यो नि।